यो
हो क्या
पावर मात्रै ल त
कला।
ल लाग्यो है त अब साथीहरू, होम टु पाल्पा तानसेन तल मेरो घर है त।
के
हजुर अस्ति हजारको केटाहरूले आफ्नो रहेछ। यताबाट जाऊँ है, रानीबासको बाटो देखाइन रानीबास बाटो क्या हो, यताबाट होइन रानीबास होइन त झर्नुबाट जाने हो। एउटा सर्टकट छ क्या अरे। हामी चाहिँ बिल बुक लिनको लागि हिँडेको बाइकको सँगै अब टाइम भयो भने हामी घुम्छौँ, कता कता घुम्छौँ अहिले। अफरोड बाटो डेन्जर छ क्या त। आइया मोबाइल मेरो यहाँ छ, मोबाइलले खिचेर मेरो मोबाइलै भन्छ। कति बजे हामी 11:30 भयो, अलिक लेट निस्क्यौँ हामी घरबाट। देश खाना। ल यो अगाडि सिधैको बाटो चाहिँ हामी तामाङ सिँढी बानी हुँदै हामी आरे भन्ज्याङ निस्किन्छौँ भने यताको चाहिँ हाम्रो
रानीबास सामुदायिक होमस्टे जाने बाटो यो चाहिँ है।
रानीबास सामुदायिक होमस्टे हुँदै हामी तल सैदी खोलाको बाटो हुँदै हामी लसुने अनि आए भन्ज्याङ पुग्छौँ। आज तलको बाटो गएको हामी माथिको बाटो अलि अहिले बाटो निर्माण भइरहेछ, डोजरले बाटो बनाइरहेको छ, त्यही भएर त्यता धेरै अलिक ढिलो हुन्छ होला भनेर हामी तलतिर यताको बाटो आएको। ल
ल लेख्यो
बुवा नमस्कार।
नमस्ते न मा रान किसान ले ए लाइक तानसिन लाग अलिकति मात्रै माइकिङ भएको छ कि होला फेरि डोजरेको मैले लाममा रहेछ।
ल सन्चै पनि ल।
हजुर ल। ओ ल ओ बाटो बसाइ मिल्यो। साइड पुग्नु त हो नि। लु साथीहरू, यो चाहिँ हाम्रो फोक्सिङकोट रम्भा गाउँपालिका वार्ड नम्बर 2 को फोक्सिङकोट कार्यालय जाने बाटो है। त्यो हाम्रो मेन रोड फोक्सिङकोटको हाइवे हो। ओ यताको ढुङ्गा कहाँ लगेछ? सबै यहाँको ढुङ्गा उता लग्यो हो कि होइन अस्ति बाटो?
के हो? जति पनि घर हो।
त्यो पनि किन्ने हो, अरूको किन्ने हो कि त्यहाँको पनि। त्यही भएर अहिले उता
30 लाख कति हो त?
खै कसरी, त्यही भएर अहिले त्यहाँ देउराली बनाउनु लागेको थियो। ओहो, त्यो तल्लोको बाटो चाहिँ ग्याप्रा जान्छ है साथीहरू। तल्लो
हामी तल
त्यो बुवाहरू कहाँनिर बस्छ नि सोधेन है। यो होमस्टेको बोर्ड चाहिँ यहाँनिर के हो ल यो यहाँनिर घ्याङसिङ डाँडा भन्छ है। पारीको गाउँ चाहिँ भन्ज्याङकोट भन्छ। अनि त्यसपछि माथिको चाहिँ कोठा बाटो डेन्जर छ यार। हात्ती के रहेछ? तर अस्ति त हरियो घाँस छ त है, यहाँनिर हरियो हो कि अस्ति मोबाइल झर्ने यतै हो कि त्यहाँदेखि यता। अस्ति हाम्रो साथीहरू पाल्पा तानसिङ साथीहरू हाम्रो पूजामा आउनुभएको थियो, उहाँहरू चाहिँ यतातिर मोबाइल झरेर जानुभयो कि आइफोन मोबाइल भन्नुहुन्थ्यो। अब खोज्न चाहिँ आइएन है, भेट्दा पनि भेटेन। अब यतैको मान्छेहरूले भेटेको भेटाउँछ, यहाँ त थाहै पाइएन। ल ल ल ल ल ल ल ल ल। हामी आज ढिलो हिँडेको घरबाटै, घर धन्दा सबै सकाएर खाना खाएर बल्ल हामी निस्केको साथीहरू। 2 घन्टा लाग्छ होला हामीलाई पाल्पा पुग्नलाई करिब करिब। यहाँनिर स्कुलको बाटो ल गयो मामा ससुराली। ओ झुलो उडाएको त यार पछाडिको यता नि सिक्युरिटी गार्ड भएको छ यतै त बाटो सफा गर्दै हिँडेको होला नि। जर्मल दाई ल यो चाहिँ भन्ज्याङको हो है त, यो सबै यतातिर त पाल्पा विकसितै भइरहेको। पहिला म स्कुल हिँड्ने बाटो यहीँ हो, हाम्रो स्कुल माथि छ है त। अहिले यस्तो घर बनाएछ त्यहाँनिर, राम्रो घर बनाएको, कति छिटो बनाएर थाहै थिएन यार यो घर बनेको त।
यो
ए हाम्रो वडा नम्बर 2 को कार्यालय यति बेला मजाले मिटिङले। ए नाक अलग टेन्सन चलिरहेको भन्छ कि छैन लाम कुन मला नाकुरा नाङ। ए ल ल सुरु सँगले ल सानो दिदी आज कति गते रे? यता के छ आज? ए अँ उता त्यही भन्दै थियो त, उता घर डेन्जर बनाएछ त यार। अह बाटो सिकाइ प्रबन्धन परियोजना यहाँबाट लगेको मैले पहिला आलु पखडा यहाँको बिरुवा यहाँ कति फल्छ,
दुईटा हाम्रो घर
दसैँ फल्छ यहाँ त।
खाना भन्ने
हजुर हो अगाडि
यही हो।
पुलिसहरूले वडा कार्यालय हाम्रो आज प्रोग्राम रहेछ। के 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 कार्यक्रम भने अरे? शिविर के को घुम्ती शिविर अरे। त्यहाँनिर हाम्रो सुरक्षाकर्मीहरू आउनु जाँदैछ, नयाँ रहेछ। अनि वडा कार्यालय कहाँनिर हो भनेर सोधेर अनि यतातिर पाउँछ त। ओइ यहाँ मागलाई जाल्छ क्या तानसेनलाई, तानसेन तानसेन लामा दसले कि डोजरे को मलाई छन् झर्ल्याङ आन कि त्यो सजिलो रे किराया काम होला।
हजुरसँगै पढ्न साथी गरे।
ल रन्यासी ठिकले रे। ल माले गाडी चलाइदिन्छ त्यो उसको।
हो सरकारी घर।
पूजामा पनि गएको थियो त पहिला, आफ्नै गाडी थियो बेचेर।
हजुर स्कुल हिँड्दा कसरी होला?
यो बाटो हो क्या स्कुल आउने। ऊ त्यहीँ अहिले यो बाटो ठुलो बनाएको रहेछ क्या।
कुसाको जस्तो गाडी हिँडेको नि। हजुर।
कताबाट हामी झर्लिङबाट झर्न भनेको यताबाट कताबाट जाने? रानीबासबाटै जाने? चढे बाटो जाने त अब रानीबासकै हो त नि, सजिलो त रानीबासकै होला। यताबाट म अस्ति आउँदाखेरि यताबाट त आएको एकचोटि उकालो अलिक सर्टकट छ क्या धेरै। तिमी गएको छैनौ र यताबाट? अँ गरे तिमीलाई लगेको होइन र पहिला।
लिएर गएको
ऊ हाम्रो स्कुल त्यहाँनिर छ है त, साना हो कि मावि भन्छ त्यो स्कुलको नाम। 10 क्लाससम्म म यहीँ पढेको। अहिले यो बाटो बनाएछ अहिले। अब हामी 9 बजी हिँड्थ्यौँ घरबाट, 10 बजी आइपुग्थ्यौँ।
कति घन्टा लाग्छ हजुरलाई यहाँ हिँडेर आउनु?
यहाँनिरबाट स्कुल जाने हो। अनि
ठ्याक्कै 1 घन्टा लाग्छ।
ढिलो हुन्छ यो गाडी चलाउने कि त्यसले ढिलो हुन्छ क्या यताबाट त यार। आज नि काम नबन्ला जस्तो फेरि अब बेला हिँडेन नि त। हुन त अहिले सुरु सुरुमा गयो भने लास्टै भिड हुन्छ होइन, आइतबार नि त। हामी जाँदा ठ्याक्कै अलिक भिड सकिन्छ होला। एउटा भेनाको घर ऊ त्यहाँनिर हो कि,
टाढा गर्नुभयो आफ्नो घर आउनु भएन।
एउटा भेनाको घर यहाँ हाम्रो दिदीको घर देखेछौ यहाँ। तिमी त आएकै थिएन र, तलसम्म आएको।
आउनु त दिदीको घर पो पर।
अलिक तल हो क्या रानीवास हाम्रो। अहिले रानीवास आइपुग्यौँ है त। रानीवास त्यहाँ लास्ट सडक हो यो हो कि घरमा आएको एपर सर्किने खालके, एपर सर्किने अहिले बनाएछ। यतातिर पिच गर्छ कि होमस्टे भएको गाउँ यही है त साथीहरू। अलिक तल हेर सुन त ल, यहाँबाट जान्छ कि त्यहाँनिर हो कि अलिक तल दिदी घरको ऊ त्यो हो कि?
त्यसै त कलर लाउने कस्तो त अहिले
अँ कोही छैन अहिले। अहिले टिचरहरू बस्छ क्या स्कुलमा पढाउने। अँ कति भाडा रहेछ कि फेरि 400-500 देखायो होला।
मजाको
यहाँ जम्मा 500 त्यस्तै लिन्छ अरे भाडा पनि गाउँमा। यताबाट यता बाटो अहिले बनाएछ कि अहिले, पहिला कति सफा गराएछ अहिले। धुलै धुलो हुने भयो त हौ।
अलिकति नजिक भएको भए त पुरा हामी बस्नु भएछ के यतातिर।
किन जस्तो मन लाग्यो जस्तो। ओ हाम्रो सचिवज्यू,
बाँदर हो, कति ठुलो बाँदर।
हाम्रो पहिलाको गाविस सचिवज्यू हाम्रो भक्ति सर हुनुहुँदो रहेछ। म बोलाउनु नि सबै नचिनेको। पहिला कानुन सचिव सर कसको, पहिला वडा आफ्दैन राजा सचिवालय कसै कसको जान्छ। त्यत्रो बाटो कहिले झर्ने हामी तल झर्ने हो कि निकिचौहरू राम्री यहाँबाट कति।
मराउनु घरमा त
म यहाँ गएको छैन क्या, जानुपर्छ हेर्न माथिको उसमा पाइन्छ न। अँ जाऊँ न, कहिले गएको छैन यार। म त गएको छैन कि, आउने मौकै मिलेन। जाउँ है बसेर। टिकट लिक छैन यहाँ त होइन, फेरि छ न।
यही हो हाम्रो रानीवास होमस्टे। त्यो माथिको त्यहाँनिर बनाउने हो कि एउटा अफिस के भन्छ। फुलहरू हेर न, त्यही भएर माला बनाउँछ सधैँ। हिमालहरू कस्तो दामी देख्छ है। अनि ल ओ इमाङ जाले जकाल मचिन्दिया अभिषेक यहाँ
ए
ठिकै नाङ दासर होला के गाडी लाग भैरव लाग मालहरूले दुब्छ खाएर बुटोल ठिकै
लगाले
चान्चुन लाग झर्झर्नु लागि त कस्ता छ अहिले भित्र उस के आसाने माखाने खुल्ला कस क्यान्ने
खुल्ला ल्याइहाल्यो। खुल्ला त होला किन्ने
चापी काम दाम हो
है चापी काममा खानु छ नि।
ल ल। हिजो अस्तिको गेट हिजोको उस दिएको त्यही त रहेछ।
हामी यो घरमा बसेको बुढो हो, यो घर ए रानीवासको हो।
त्यही हाम्रो रानीवास सामुदायिक होमस्टे तथा जनजाति सङ्ग्रहालय भन्छ।
हामी रानीवास आउँदाखेरि सुन्न, हामी होमस्टेमा हो यो घरमा बसेको हामी। यो रुम यहाँ चाहिँ खतरा राम्रो छ। यसको चाहिँ 4 हो कि यो उसको होमस्टेको नम्बर चाहिँ 4 हो।
घर नम्बर सुमित्रा सारू।
टक्क एट्याच बाथरुम छ कि त्यहाँनिर बस्यो भने 4 नम्बरकोमा बस्यो भने एट्याच बाथरुम छ है 4 नम्बर।
आने है होला क्या रस है। एकचोटि यसो पछाडि जानु पऱ्यो। यसमा रस छु हामी स्किम
उता पछाडि पो यो चाहिँ
जामै हामी पनि यसो हेर्न जानु पऱ्यो। यहाँसम्म उस गर्नुपर्ने है यिनीहरूलाई पिच गर्ने अनि टक्क रेलिङ हाल्ने के दायाँ बायाँ पिच भन्दा त उहाँ हाम्रो सर त हो नि सर जाने है।
सङ्ग्रहालयभित्रको अवस्था यस्तो छ। मजाले मूर्ति। यहाँ चाहिँ पञ्चायतको व्यवस्था पनि छ। सबैजना घुम्न आउनु होला है। यो चाहिँ हाम्रो पहिलाको पुरानो पुरानो बाजे बजेको पालाको सामानहरू हो क्या यो, मगर जातिमा रहने होइन र। के
के के रहेछ यहाँनिर यो के हो? यो
यो यसले के गर्छ?
धागो बटार्ने अनि यसबाट के उनीहरू बुन्ने कपडा यता
म चाहिँ त्यो देखेको छैन कि, मैले चाहिँ त्यो बनाएको देखेको छैन कि अहिलेसम्म। अनेक भाँडा छ है, म त चिन्दिनँ हौ यो के के गर्ने केमा काम लाग्छ भनेर नि। पेरुङ्गो पेरुङ्गा ल ल जाऊँ ल सर। हेर्नु न, म त पहिला नै आइसकेको। म चाहिँ अहिले गरेको चाहिँ दुईचोटि हुन्थ्यो, यहाँनिर आएको सेकेन्ड टाइम हो। पहिला नै हामी चाहिँ यहाँ मजाले बास बस्न आएको थियौँ, रमाइलो गरेर गएको यति बेला। त्यति बेला चाहिँ अहिले चाहिँ मजाले सिनहरू चाहिँ मजाले हेर्न सकिन्छ यहाँबाट। हाम्रो बाजे बजेको पहिला पहिलाको पुरानो सामानहरू, मगरहरूको ढकिया,
जनजाति सङ्ग्रहालय भनेको यहाँ त पैसाहरू सबै भरेछ।
पहिलाको पुरानो पुरानो पैसाहरू,
बाल्टिन टाउको बाल्टिन थियो ए
पानासम्म बत्ती बालेर भनेको त्यही हो। गीत सुनिरहेको थिएँ त मैले।
देब्रे
ढेब्री, यो ढेब्री भन्ने, आमामा ढेब्री भन्ने म फर्स्ट टाइम देखेको के यो ढेब्री भन्ने त। अहिले लालटिन पनि देखेको, यो ढेब्री भन्ने चाहिँ मैले देखेको थिइनँ। तिमीले मगर ड्रेस रहेछ,
बिचराको नानीलाई ल्याएन
लाउरेको पहिरन रे।
ल्याउरे।
अब यो सबै सुका त्यो अदुवा र उस चाहिँ फेर्नु पर्ने भएको रहेछ कि यो यिनीहरू यस्तो रहेको छ। यहाँबाट चाहिँ तलतिर मजाले उताबाट चाहिँ भ्याउन सकिन्छ। सबैजना आउनु होला एकचोटि घुम्नको लागि, रमाइलो छ ठाउँ। बास बस्ने गरी आउनुभयो भने चाहिँ पञ्ची बाजासहित एकदम मजाले स्वागत हुन्छ है। तपाईँ त ढोका खोल्नु न। ढेङ टडेङ टडेङ टडेङ, ए यस्तो मजाले यता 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 मजाले रानीबासको गाउँ हेर्न सक्नुहुन्छ, रानीबासको गाउँ हेर्न सक्नुहुन्छ साथीहरू। मस्त छ है, मस्त छ। सबैजना आउनु है त यतातिर एकपल्ट।
ओ त्यो पारीको कल्याङ है त स्याङ्जा जुम गर त्यहाँनिर त्यो कल्याङ स्याङ्जा माथिको हिमालहरू पनि निकाल टक्क।
ओ हिमाल त मजाले
मन्दिर
खै
देखि त।
यस्तो छ अवस्था। हामी चाहिँ अब फर्केको यहाँबाट तानसिन जानेछौँ, यहाँदेखि तानसिनतिर लागेको।
घुम्ती छ। यहाँबाट देब्रेतिर लाग्यौँ भने हामी तान्चेतिर जान सक्छौँ, यहाँबाट गयो भने हाम्रो गाउँ जाने। वाउ, हिमाल चाहिँ मजाले देखिएको छ। यो होमस्टेको नम्बर चाहिँ 4 रहेको छ। यहाँनिर चाहिँ मजाले एट्याच बाथरुम सहितको व्यवस्था छ। यहाँनिर आउँदाखेरि चाहिँ 4 नम्बरमा रोज्नु होला, एकदम राम्रो व्यवस्था छ, सबैमा राम्रो छ, अझै एक्स्ट्रा राम्रो भन्नु खोजेकै त्यसमा चाहिँ।
मानिसमा यति देख्यो
मजाले यस्तो देखिन्छ भ्यू यहाँको। ल ल ल, यस्तो बाटो चाहिँ बल्ल अलिअलि मर्मत हुनु लाग्छ, दुःख दुःख नै छ बाटो चाहिँ। पिङ पनि बनाएको छैन यहाँनिर चाहिँ।
यहाँसम्म रहेछ त।
यो चाहिँ 12 रहेछ है, यो चाहिँ 12 रहेछ।
हिमाल पनि एकदम नजिक देख्दो रहेछ। फर्स्ट टाइम साथीहरू, म पनि हाम्रो पालिकामा रहेको यो सामुदायिक ग्रामीण सामुदायिक होमस्टेमा आज फर्स्ट टाइम आएँ। यता तान्चेन जाने क्रममा एकदम रमाइलो लाग्यो। त्यहाँको भित्रका सबै कुराहरू पनि हेरेँ अनि हाम्रो सचिव सरहरूसँग पनि आज कुरा गरेँ। खुसी लाग्यो साथीहरू।
व्यवस्था चाहिँ मजाले छ है।
तपाईँहरू पनि अब यो भिडियो हेरेर जहाँ जहाँ जहाँबाट यो भिडियो हेर्नुहुन्छ तपाईँहरू यस हाम्रो होमस्टेमा आउन सक्नुहुन्छ। एकदम राम्रो छ प्याकेजको। अहिले अब सचिव विषयमा प्याकेजको कुरा गर्दाखेरि 1000 रुपियाँको प्याकेज राख्नु भएको छ अरे। त्यसमा चाहिँ आउँदाखेरि welcome, नास्ता, त्यसपछि साँझको डिनर र भोलि बिहानको ब्रेकफास्ट गरेर उहाँहरूले 1000 रुपियाँको प्याकेज राख्नु भएको रहेछ। आउनु होला।
त्यसमा चाहिँ प्लस
त्यसमा चाहिँ प्लस आफूले जे के गर्न चाहनुहुन्छ त्यही अनुसार एड गर्नुहुन्छ अरे, जस्तै ड्रिङ्क्सहरू अनि प्लस मासुहरू, जे जेको मासु खान चाहनुहुन्छ त्यही अनुसारको, अनि त्यही अनुसारको यहाँको कार्यक्रमहरू, जस्तै यहाँको अब
सांस्कृतिक कार्यक्रम
स्थानीय अब झ्याम्रे भयो, जस्तै मारुनी भयो, त्यो अनुसारको प्याकेजहरू पनि राख्नु भएको रहेछ। आउनु होला।
हुन्छ भने चाहिँ
यो ठाउँदेखि थोरै अगाडि यता पाइप लाइन लिएर जानुपर्छ है त।
जाँदैछ म भिडियो हेर्नु होला, साथ दिनु होला, राम्रोसँग चलाउने बाइक साइकल।
मेरो साथीको घर हो त्यहाँनिर, सकिन त्यो
हामी चाहिँ अब कच्ची बाटो सक्यौँ। अब हामी चाहिँ यति बेला कालीगण्डकी करिडोरको सडक खन्दै यो चाहिँ ट्याक्क कोही आउन चाहनुहुन्छ भने चाहिँ होमस्टे जानलाई चाहिँ यहाँनिर यसरी बोर्ड राखिएको छ।
कति कति मिटर कति किलोमिटर
यसरी 8 किलोमिटर रामपुर, यहाँबाट चाहिँ हामी रामपुर जान सकिन्छ है। यो पारेको चाहिँ टक्क रामपुर जाने रोड हो।
सती खोला भन्छ हाम्रो, सती खोला हो त्यहाँ, सयती खोला।
के खोला? सर्दी खोला अरे यो, ए सयडी खोला अरे यो है। सयडी खोलादेखि चाहिँ माथि जाने है होमस्टे जाने चाहिँ। यताबाट चाहिँ हामी तानसेन जान सकिन्छ भने उतातिर गयौँ भने चाहिँ हामी रामपुर जान सकिन्छ। यो कालीगण्डकी करिडोर बाटो। ल अब यति बेला हामी चाहिँ हिँडे। बुढी हाम्रो अवस्था चाहिँ यस्तो रहेको छ। जाँदैछौँ साथीहरू, के गर्नु? ओ मजाले झरना छ साथीहरू, यहाँ चाहिँ मजाले छ है झरना। ऊ पिपल डाँडा।
तल पनि
ओहो साथीहरू मजाले
त्यहाँनिर त अनि उसको साथीको ससुराली अब यतातिर हो, त्यहाँनिर उस छ क्या वृद्धाश्रम हो नि, त्यो बजैहरू बाहिर बस्छ सबै बिचरा।
राम्री। हामी अस्ति जाँदा त कति टाढा जस्तो लाग्यो त होइन। ल हामी एकचोटि वृद्धाश्रम हो, यो येल्लो कलर लागेछ नि
एउटा के भन्ने गीत छ त पिपल डाँडा भन्ने, त्यो गीत नाच्नुपर्छ कि।
पिपलमा। हामी यति बेला चाहिँ अङ्ग खोला आइपुग्यौँ। अङ्ग खोला है यो चाहिँ सबै रामपुर जाने, पोखरा जाने गाडीहरू। अङ्ग खोला साथीहरू। ओ लास्टै बाटो बिग्रेको रहेछ मेन बजारमै। यस्तो ढुलो। अङ्गखोलाबाट को को हुनुहुन्छ, अङ्गखोलाबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गरौँ है त साथीहरू। माथागढी है, माथागढी। अब यहाँदेखि चाहिँ अङ्गखोला पुल भने पछाडि पछाडि एउटा बस आइरहेको छ, बस पनि स्पिडमै आइरहेको छ है। कति जाडो, कति जाडो। ल साथीहरू, हामी चाहिँ यति बेला यता धैरेनी आइपुग्यौँ। धैरेनी है, धैरेनीको यो मन्दिर हो, एकदम दुर्घटना होइन, एकदम खतरा क्षेत्र हो यो चाहिँ। यस्तो मन्दिर रहेको छ। यहाँनिर चाहिँ मैले सुनेको चाहिँ भिडियोहरूमा टिकटकहरूमा देखिरहेको छु क्या, एकदम दुर्घटना भइराख्ने, रातिमा हिँड्दाखेरि किचकने निस्किने, गाडीहरू बन्द गरिदिने भन्ने कुरा चाहिँ सुनिरहेको थिएँ, तर हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन। तर यही ठाउँमा चाहिँ त्यस्तै न्युजहरू देखिरहेको छु मैले चाहिँ है। यो धैरेनी बोर्ड है, बोर्ड हेर्नु सक्नुहुन्छ।
ओ
यति बेला चाहिँ हामी आले भन्ज्याङ आइपुग्यौँ है। आले भन्ज्याङको बजार चाहिँ यही हो, मेन बजार। यहाँबाट चाहिँ हामी ताउको बाटो हुँदै जान सकिन्छ हाम्रो घरतिर भने। यहाँबाट अब हामी टाक्सिन लाग्यौँ। मजाले फलफुल। यति बेला चाहिँ हामी अब बर्तुङ आइपुग्यौँ। हाम्रो मुख्य कामको लागि आएको चाहिँ यही बर्तुङमा अब हामी चाहिँ आइपुग्यौँ है। हामी विशेष के कामको लागि आएको भन्ने कुरा चाहिँ अब थाहा पाउनुहुन्छ। एकदम यहाँबाट चाहिँ अब लेफ्ट साइड गयो भने चाहिँ बुटोल जाने हो भने यतातिर चाहिँ अब पाल्पा जाने, चाहिँ तानसेन जाने गेट, यता चाहिँ अब बुटोल। हामी चाहिँ तानसेनतर्फ लाग्यौँ। म तानसेनको बजार, तानसेन बजार देख्न सक्नुहुन्छ। मजाले घाम लागेछ। अब आइपुग्न लाग्छौँ हाम्रो। कहाँनिर हो र? यही हो। ओहो, यहीँनिर हो। हामी चाहिँ अब आइपुग्यौँ। कति भिडभाड हो क्या साथीहरू। खासमा चाहिँ हामी बिल बुकको रिन्यू गर्न आएको हो। एकदम भिड रहेछ है, यातायातको भिड रहेछ यहाँनिर हो।
पहिला कुन छ यार यो बिमा
हँ,
गराएको कुन नाम हो क्या थाहै छैन क्या।
कति भिड हो क्या, पाला आउँछ त आज। लाइन छ, लाइन यस्तो लाइन छ कि है। अब फाइनली हाम्रो काम चाहिँ भ्याइयो। यसको लागि चाहिँ हामीले यहाँ कति मिनट वेट गऱ्यौँ, एक घन्टा वेट गऱ्यौँ होला। ल सकियो आजको काम।
धेरै त कहाँ गरेर छुट्टी गराएर त्यसपछि अरू त लाइन बसिरहेको छ।
यही होइन काम। हामी चाहिँ अब खासमा बिल बुक रिन्यू गर्न आएको हो। फाइनल्ली हाम्रो काम आज सकियो पनि। अब चाहिँ फेरि घुम्न जाने हो।
आफ्नो पैसा बुझाउन आएको त
आफ्नै पैसा बुझाउन नि यति लाइन छ नि है। ओहो गाह्रो छ, आफ्नो पैसा बुझाउनु पनि गाह्रो छ, गाह्रो। यस्तो घाँटी दुखेछ, सुत्न मन लागेछ मलाई त, चटपट खान मन लाग्यो। फाइनल्ली तानसेन बजार आइपुग्यौँ हामी।
लु गाइज, हामी चाहिँ अब आफ्नो काम सकेर हामी यता पाल्पाको श्रीनगरमा हामी एकैछिन यसो फ्रेस हुनको लागि आउँदै उकालो चढ्दैछौँ है त। अनि उतातिरको एउटा भाइरल रोड छ कि त्यहाँनिर जानलाई भनेर आएको खास विशेष। हामी चाहिँ दुईजना अब पाल्पाको श्रीनगर अनि यहाँ के अरे गोर्खेकोटको भाइरल रोड घुम्नलाई उकालो जाँदैछौँ है त साथीहरू।
होला
अनि हामी
भाइहरूले गोर्खे झन् चटपट लिएर आउने भनेको त त्यही रिस उठायो मलाई त।
भाइरल रोड गोर्खेकोट देखाउने छन्।
कति गाह्रो भयो।
लु ठ्याक्कै श्रीनगरको माथि यहाँ उकालो चढेपछि यहाँनिर एउटा पसल रहेछ त, चटपट पसल। चटपट खानको लागि हामी यहाँ बसेछौँ ट्रकको है। म पनि छु नि फेरि यतातिर टक्क। अब चटपट खान्छौँ, त्यसपछि फेरि तल घुम्न जान्छौँ है त गाइज।
प्याक गरेर लिएर जाऊँ के? फेरि खाने हो कि प्याक गरेर लाने हो र?
खाऊ न, कस्तो प्याक गर्ने,
अरू अरू खानेकुरासँग खानु लैजाऊँ के?
कस्तो चटपट
ल्याएको हामीले घरबाट, यो नि घरबाट लिएर आएको है, यो नि घरबाट। मन परेपछि त घरमै भएको कुरा उठाउने लिएर हिँड्ने हो। एउटा बेलौटी चाहिँ उता दिदीलाई दिएको।
यति हो के हाल्नु पर्ला,
यो पनि यति चाहिँ हामीले घरबाट लिएर हिँडेको छ साथीहरू। हेर्नु त्यो चाहिँ घरबाट लिएर हिँडेको। यहाँ चाहिँ चटपट किन्यौँ, अहिले पछि खाजा खानै छ।
कस्तो मौसम रहेछ यार। हात धोइएन अब, हात त यसले सफा गरेर लाग्छ है। बन्द गऱ्यो अब।
मौसमी चाहिँ अमिलो रहेछ।
Thank you for watching this video. यो भिडियोलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.